English or Spanish?
Hello guys, so हामी चाहिँ अब पोखरातर्फ जाँदैछौँ है। अनि मेरो छेउमा मेरो साथी छ, सो इन्ट्रोड्युस गरिदियो नि त।
मिस्टर बिएन राई है।
मिस्टर बिएन राई चाहिँ होइन, all the way from Dhankuta.
All the way from Dhankuta, Sanguri Gadhi.
So हामी चाहिँ अहिले अब जाँदैछौँ सर र कति चार कति भयो, 4:03, 4:03 भयो।
4 बजी 3 मिनट,
अब सिधै अब भोलि बिहान पुगिन्छ। जस बिचबिचमा म दृश्यहरू देखाउँदै गर्छु है। Stay tune with us. के भन्नु छ?
Keep watching, keep support, support गरिराखौँ है। साथीको च्यानलले अलिक ग्रो हुनमा चाहिँ पनि टाइम छ, अलिक ग्रो हुनमा हेल्प गरौँ, सब्सक्राइब गरौँ, सेयर गरौँ। अरू त साथीले यस्तै कन्टेन्टहरू ल्याइराख्नेछ है, त्यसको लागि सपोर्ट गरिराखौँ। अहिले नै सब्सक्राइब गरेर राखौँ फ्युचरमा आउने भिडियोहरू हेर्नको लागि।
यस गाइस, नबिर्सिनु है।
मेरो भन्ने यति हो।
ल धन्यवाद गाइस, सी you अहिले एकछिनमा है त। सो गाइस, यति बेला चाहिँ हामी इनरुवा कटिसक्यौँ होइन। अनि के अरे हेटौँडा आउनु कति अरे बिएन सर?
अब लगभग 275 किलोमिटर। ए यिनीहरू भन्दा नि अब त हामी कोशी बेरकै पुग्न आँट्यो भनौँ न।
कोशी ब्यारेक पुग्न आँटिसक्यो है गाइस। अनि के अरे लाइक हेटौँडा पुग्नु चाहिँ अझै छ 275, त्यसपछि
275 भनेको त अझै लामो दूरी छ यार।
अझै धेरै छ है। अनि त्यसपछि बल्ल खै कता कता गएपछि पोखरा आउँछ यार। गाह्रो छ, गाह्रो छ बस ट्राभल गर्नु। इन्द्रले आज बिजोग हुन्छ, सुत्नु पनि मजाले पाउँदैन। सो गाइस, यति बेला चाहिँ त्यही हो, कोशी ब्यारेक आइपुग्यो हामी।
कोशी बेरक
एन्ड then यहाँ हेर्नु सक्नुहुन्छ कत्रो छ कोशी। यही वरपर यहाँदेखि उता सबै इन्डिया हो होइन।
भन्नै पर्दा नेपालको एउटै मात्र समुद्र यही होइन, समुद्र नभए पनि
अनि बवाल छ यहाँ त। कसरी बनाएको होला यो पुल?
मेगा प्रोजेक्ट
कत्रो हेर न पानी आमा।
हामीले यस्तो यो जब यस्तो हेर्दै यत्रो लाग्छ भने समुद्रै देख्दा कस्तो भइन्छ होला होइन?
हेर न यहाँ क्या
घाम सनसेट फेरि कस्तो मिलेको है।
कस्तो सेरो देखिरहेको छ।
हाम्रोमा चाहिँ 1:8 नै छ
के हुँदैन। पुल चाहिँ 1100 कति अरे,
1100 कति 33-34 मिटर थियो।
1100 समथिङ मिटर हो, त्यत्रो लामो रहेछ यार।
बसेर त यत्रो टाइम लागिरहेको छ, बसेर त 1 मिनट लागिसक्यो।
आमा जोस डेन्जर छ यार कोशी। माथि झन् अर्कै भ्यू छ नि फेरि। सो हामी चाहिँ अहिले कहाँ आइपुग्यो अरे?
बर्मझिया बाजेको बेला पसलमा
बर्मजिया भन्ने ठाउँमा आइपुग्यो। सब गाइजहरू यहाँ बवाल समोसा खाँदैछ। मैले पनि खाइसक्नु आँटेँ।
मेरो सकिन आँट्यो।
सुरेश के भन्नु छ यसो दर्शकहरूलाई?
दर्शकलाई चाहिँ अब आलु गुलियो छ भन्छ।
के अरे?
आलु गुलियो गुलियो छ।
ए आलु गुलियो छ। विष्णुगढ के भन्न चाहन्छौ?
भोक लाग्दा खाजा खानुपर्छ, त्यही हो।
हाँ
भोक लाग्दा खाजा खानुपर्छ।
शिशिर भाइ?
हामी चाहिँ बाजेको पेडामा आएर समोसा खाँदैछौँ है।
अँ साँच्ची हो है, यो बाजेको असली पेडा अरे भन्छ, खै बाजे चाहिँ को हो थाहा छैन, बाजे छैन को हो खै।
तर बाजे नै छैन क्या।
अर्कै दाजुको नाति।
पुग्यो दाइ। सो गाइज, अब चाहिँ हामी खाजाहरू खाइसक्यौँ होइन, अनि अब यहाँबाट मुभ हुने। सो के अरे यो बाजेको पेडादेखि अब हामी फेरि जान्छौँ। अब अर्को स्टप भनेको डाइरेक्ट खाना खाने ठाउँमा हुन्छ। अब खै कुन ठाउँमा हुन्छ त्यो चाहिँ थाहा भएन, अहिले भरे इन्फर्म गरिहाल्छु त्यो। जस अहिले चाहिँको लागि चाहिँ अब हामी यहाँबाट निस्किने है।
स्टे ट्युन, हेर्दै गर्नु होला।
This is call पेडा पसलको पेडा।
ए पेडा पसल।
ल एउटा यो बाइट।
बाजेको पेडा, ल धन्यवाद।
अनि this is for me and this is for you.
Guys खाएँ मैले।
आफ्नै भए पनि खाउँ न सबै।
स्ट्रिप लाइट्सहरू गाडीमा, यहाँ हाम्रो एसी, यो पङ्खा। 6:32 भइसक्यो अहिले चाहिँ।
6:32।
पुरै हरियो भयो त म त।
अब त चस्मा लाउनु पर्दा छैन, त्यही पनि यसो हेन्सी देखिन्छु कि भनेर है। यो चाहिँ What that?
लाउनु पऱ्यो नि है।
विष्णुको फेभरेट
के हो यो?
सेन्टर फ्रेस लब बाइट लब बाइट।
पुरै राति भइसक्यो र अब त 6:35 भइसक्यो, राति भइसक्यो होइन। सुत्दिनु होला जस्तो भइसक्यो मलाई।
अब त सुत्ने हो।
अब कस्तो झ्याप झ्याप निन्द्रा आइरहेछ यार। निन्द्रा चाहिँ अब्बर आइरहेछ क्या, के साह्रो निन्द्रा आएको। भर्खर अब खाजा खाएर पनि हो कि। सो यति बेला रातिको 10 बजेको छ, हामी चाहिँ खाना खाँदैछौँ। अहिले चाहिँ हामी के अरे लालगढमा छौँ नि, धनुषाको, धनुषा हौ,
धनगढी, धनगढी। ए धनुषा हो,
धनुषाको लालगढ अरे।
लालगढ भन्नु क्या? ए धनुषा हो भन्नु क्या?
यहाँ मासु तरकारी यस्तो छ होइन।
सो यति बेला चाहिँ हामी ठिक्क खानाहरू खाइसकेर है यहाँ बसिरहेको। अनि यो चाहिँ हाम्रो टक्क बवाल खाले बस, स्ट्रिप लाइट्स भएको। अनि यहाँ केटाहरू सबै बसिरहेछ। सो यति बेला चाहिँ रातिको 10:30 भइसक्यो। सो मैले धेरै भिडियो बनाइनँ, डाइरेक्ट अब भोलि बिहानको नेक्स्ट क्लिप छ है।
जाडो लाग्यो भने तौली है।
Good morning guys, next day हो यो चाहिँ।
हाम्रो टी टाइम अहिले चाहिँ,
5 6
टी टाइम गाइज। सीमान्त कस्तो हुँदैछ सफर?
ग्यास भएर बिजोग।
ग्यास भएर अब चिया खाएर निस्किन्छ।
मेरो स्ट्यान्डर्ड कप पऱ्यो है,
यहाँ चाहिँ हाम्रो दामी के बिस्कुट अरे यो, टप बिस्कुट।
टिपटप।
घुँडा तेर्साउनु नपाएर यार मेरो त बिजोग भयो त हौ।
मेरो नि यहाँ पिल्सेको छ कि घुँडा,
ए
तर यो यसले पिल्सेको होइन, यसले गर्दा सुत्नु पाएको यसो गर्छु हुँदैन, यसो गर्छु हुँदैन।
कस्तो एकरो क्या एउटै उयो बसेर क्या
अनि त्यो टर्नले यसो यहाँ चेपेर यसो सुतेको, म भरे भरे दुख्नु थाल्यो नि। अब
दुखेर निन्द्राले त्यस्तै झ्याप न झ्याप भयो।
म त सुतेको थिइनँ नि खासमा भन्यो भने, मलाई प्रत्येक घन्टा बिउजिँदै बिउजिँदै ल्याएको।
म पनि त
मस्त सुतिरहेछ।
त्यस्तै नै भइरहेछ क्या, म पनि सुतेकै छैन।
तर मन्टो चाहिँ दुखेर उठ्दाखेरि।
घाँटीहरू दुखेर यताउता हल्लिएर कसरी सुत्नु सुत्नु क्या।
11 बजे, 12 बजे, 1 बजे टक्क बिउजिँदै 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 आएको क्या म त।
हैट बिजोग। हिजो दिउँसो 4 बजे हिँडेको, 6 बज्नु आँट्यो। ए 12 अरे, अन्त 14 भइसक्यो, 14 घन्टा भइसक्यो। आम्मामा।
दुईजनालाई इङ्ग्लिस अर स्पेनिस।
अगाडि अर्कै अर्कै अरे, अगाडि अर्कै।
ऊ हल्ले ऊ हल्ले।
होइन, इङ्ग्लिस र स्पेनिस मैले चुज नै गरेको छुइनँ।
त्यो चुज गर्नु त्यो भन्नु बित्तिकै सुरु हो क्या।
होइन, मैले स्पेनिस भनेको भए तपाईँसँग अप्सनै थिएन क्या, के बोल्ने।
विष्णुगढ कस्तो हुँदैछ अहिलेसम्म?
ए
अहिलेसम्म कस्तो हुँदैछ?
के हुँदैछ? पीडा छ यहाँ, पीडा बुढीमा।
बिजोगै छ त। हाम्रो सामान आयो है यहाँ।
ढुङ्गो पनि दिएन हौ केटाहरूले।
के हौ ब्यान्ड हलाउँछ क्या हौ सुनेको यार।
सो करेन्ट भ्यू चाहिँ यस्तो छ अहिले हालको। हाम्रो बस त्यहाँ छ। अनि अब छिटै आइपुग्छ, धेरै होइन, जस्ट 1-1.5 घन्टा मात्रै हो अब। सी you guys है एकछिनमा।
We are coming Pokhara. दाइ, केही भनिदिनु नि त भ्युवर्सहरूलाई। धेरै दामी छ दाइ, साहिल तामाङै छ, साहिल तामाङ नै छ च्यानल, तामाङै छ फुल नेम। नबिर्सिनु होला। फाइनली आइपुग्यो यार हामी। आइपुग्यो सर। अब